हजुर सर।
ओके ल, आज हामी काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप इन्ट्रान्स डोज प्रिपरेसनको हामी सेट 9 र सेट 10 लिएर आएको छौँ है। ल, योभन्दा अगाडिको हामीले गरिसकेको छौँ, आज सेट 9 र सेट 10 देखि स्टार्ट गरौँ। Okay
Yes sir.
Okay sir.
Okay ल, काठमाडौँ मेट्रो, ल ओके, सेट 9 क्वेसन नम्बर 31 देखि होला। हाम्रो जम्मा बायोलोजीदेखि काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपको चाहिँ हाम्रो के छ भन्दाखेरि 10वटा क्वेसन सोध्ने गरेको छ है। यसमा चाहिँ लगभग फिक्स छ, हरेक सेटमा हामीले कतिवटा गर्छौँ भन त, 10वटा क्वेसन गर्छौँ है।
10।
ओके ल, अब हामी स्टार्ट गरौँ आजको क्लास।
हो।
ल भाइ बहिनीहरू, हाम्रो क्वेसन नम्बर 31 सबैले पढ त।
In which stage of stage from and resemble a white worm-like structure?
The life cycle of honeybee which
Larva.
Larva.
हो, क्वेसन नम्बर 31 मा के भनेको छ भन्दाखेरि इन the life cycle, सबैले हनीबी त पढिसकेको छौ हो कि नै भन त?
हजुर सर।
हो, हनीबी अस्ति मैले पनि रिभिजन गराइदिएको थिएँ। ओके ल हेर, अब यो हनीबीमा हाम्रो के हुन्छ, लाइफ साइकल हुन्छ। लाइफ साइकल भाइ बहिनीहरू प्रायः जसो हाम्रो आर्थ्रोपोड्सहरू जुन छ त्यसको लाइफ साइकल कतिवटा स्टेजमा हुन्छ भन त?
चारवटा।
लार्भा
चार।
चारवटा।
हो, के के हुन्छ भन? लार्भा हुन्छ,
Egg, larva,
Egg, larva,
अर्को के हुन्छ भन?
pupa, adult.
pupa and adult stage.
Pupa.
Pupa हुन्छ, अर्को के हुन्छ?
Adult.
Adult.
Adult stage.
हो, एडल्ट हुन्छ हैन। यति कुरा सबैले थाहा छ है। ल त्यो लार्भा, ओके ल, अब एक भन्दा नि पहिले हाम्रो लार्भा भन्दा नि पहिले के हुन्छ, एक पनि त हुन्छ भाइ बहिनीहरू, जब
हजुर।
हो।
फर्टिलाइज भएको हुँदैन हो है।
हो।
अब यो सबैलाई थाहा छ यो स्टेप। अब हेर क्वेसनले के भनेको छ भन्दाखेरि हाम्रो in the life cycle of honey bee which stage comes after the egg. भाइ बहिनीहरू यो एग भन्दा पछि हाम्रो कुन स्टेज आउँछ होला त?
लार्भा।
लार्भा।
लार्भा आउँछ है। अनि that resemble white worm like structure भन्छ। यहाँ एउटा एक्स्ट्रा इन्फर्मेसन के देख्छ, लार्भा कस्तो देखिन्छ भन त?
व्हाइट यो वर्म लाइक स्ट्रक्चर नै देखिन्छ यो।
व्हाइट वर्म लाइक स्ट्रक्चर। हेर न, लार्भा भनेको हाम्रो खाने खन्चुवा टाइपको हो कि नै भन त? हो। त्यतिखेर त हाम्रो के हुँदैन, यसले प्युपाले मुभमेन्ट गर्दैन, तर लार्भाले मुभमेन्ट गर्छ कि नै?
हजुर।
गर्छ।
गर्छ।
त्यही भएर हामीले के भन्यो, वर्म लाइक के भनेको छ भन, वर्म लाइक स्ट्रक्चर, ठिक छ। ल भनेपछि हाम्रो एन्सर के हुने भयो, larva.
ठिक छ sir.
Okay, next, why is the honey bee called a social insect?
Okay.
भाइ बहिनी सबैलाई थाहा छ सोसियल इन्सेक्ट भन्छौ, तर किन भन्छौ भाइ बहिनीहरू social insect?
Because because it lives in groups.
Because it gives lives in groups cooperative living.
हो, हाम्रो हेर न सबलाई थाहा छ सोसियलको मिनिङ के हो।
सी।
सोसियल भनेको मिलेर बस्ने है, एकअर्कालाई सहयोग गर्ने हो कि नै भन, हेल्प गर्ने हो।
Yes sir,
त्यही भएर यहाँ अब हेर
हो।
समाजमा रिताउने जस्तो।
फर्स्ट क्वेसन हेर हो, because it produce honey. भाइ बहिनीहरू हनी त प्रड्युस गर्छ, ठिक छ, हो कि नै भन त? हो।
अँ।
हो।
तर मानौ भाइ बहिनीहरू हनी प्रड्युस गर्थ्यो तर झगडा गर्थ्यो, एकअर्कालाई बाँडेर खाँदैन थियो भने त्यसलाई हामी सोसियल एनिमल भन्थ्यौँ भन?
होइन।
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 भन्दैन थियौँ। भन्छ हाम्रो अप्सन ए हुँदैन। Because it helps in pollination, ठिक छ भाइ बहिनीहरू, पोलिनेसनमा नि हेल्प गर्छ कि नै भन?
गर्छ।
गर्छ।
गर्छ है।
गर्छ।
ओके ल, अर्को because it lives in groups cooperatively. हेर न, एक त हाम्रो ग्रुप्समा बस्छ, हो ग्रुप्समा बस्छ, अर्को के हुन्छ, मिलेर बस्छ। भाइ बहिनी सबभन्दा इम्पोर्टेन्ट कुरा त मिलेर बस्नु हो कि नै भन त?
हो।
हो है, सजिलो छ भने चाहिँ हाम्रो अप्सन सी हुने भयो।
हो।
सी।
Next, if the pollen basket of the leg of a worker bee is accidentally damage, which function will it struggle to form? भाइ बहिनीहरू हामीले पढेको के छ, पोलेन बास्केट, यसको फङ्सन मैले हिजो भनेको थिएँ, भन त के होला?
Collecting nectar from flowers.
Collecting nectar from
हो, अब हेर न, अनि हाम्रो त्यसले के गर्छ, अरू फ्लावरमा बस्ने बेलामा यहीँदेखि पोलिनेसनमा पनि हेल्प गर्छ कि नै भन?
हो।
हो।
हो ल, हाम्रो के हुने भयो भन्दा कलेक्टिङ। अब पोलेन बास्केट नाममै के छ, पोलेन छ, अर्कोमा बास्केट छ। बास्केट भनेको थैला राख्ने होइन, पोलेन है, केलाई राख्ने भन त, पोलेनलाई राख्ने। भनेपछि एन्सर के हुने भयो भन?
नेक्टर।
ए नम्बर।
भाइ बहिनीहरू नझुक्किने, डी नम्बर हेर त एकपल्ट सबैले।
Collect pollen.
Building wax sale हुँदैन।
अब हेर क्वेसनमा के छ, if the pollen basket on the leg of a worker bee is accidentally damage. भाइ बहिनीहरू हाम्रो पोलेन बास्केट जुन छ हाम्रो लेगमा हुन्छ भाइ बहिनीहरू यसरी, अनि यो लेगमा हाम्रो पोलेनहरू आउँछ हेर न। अनि जब यो एउटा यो फ्लावर भयो, अनि यो हाम्रो कुन फ्लावर छ, अर्को फ्लावर छ, यहाँदेखि पोलेन कलेक्ट गर्यो। जब अर्को फ्लावरमा जान्छ, किन जान्छ भन त?
यसको यहाँदेखि हाम्रो के गर्छ यसले? नेक्टरहरू लिन्छ कि नै भन त? हो, नेक्टर लिन्छ।
हो।
हो।
तर त्यसको नेक्टर लिने क्रममै हाम्रो जुन लेगमा पोलेन बास्केट हुन्छ नि, यसले यो पोलेनहरूलाई के गरिदिन्छ भन? यो फ्लावरमा ट्रान्सफर गरिदिन्छ। जब हाम्रो पढेको छौ कि नै चारवटा पार्ट हुन्छ, क्यालिक्स, कोरोला, एन्ड्रोसियम, गाइनोसियम भनेर, हो कि नै भन? हो।
अँ।
अब हेर, अब जब यो पोलेन यहाँ ट्रान्सफर हुन्छ अनि त्यो प्रोसेसलाई पोलिनेसन भन्छौँ है। अनि पोलिनेसन भएपछि अनि हाम्रो के हुन्छ? बल्ल फुल फुल्छ अनि फल लाग्छ, हो कि नै भन त? हो। भनेपछि हाम्रो पोलेन
हो।
हो।
बास्केटको मेन फङ्सन के हुने भयो?
Collecting pollen from flowers.
Flower. अनि ध्यान देऊ भाइ बहिनीहरू, हिजो हामीले एउटा मेन फङ्सन भनिदियो भने तिमीहरूलाई के भन्ने भन?
हो।
Main function of honey bee भन्नु भने पोलिनेसन भन्ने कि हाम्रो कलेक्ट नेक्टर फ्रम फ्लावर भन्ने भन त? पोलिनेसन भन्ने है। किन भन्ने पोलिनेसन?
पोलिनेसन। हो।
हेर त हामीलाई कति फाइदा भएको छ, पोलिनेसनले नै गर्दाखेरि फ्लावरहरू हाम्रो के भएको छ? रिप्रोडक्सन गर्न हेल्प गर्यो कि नै भन त? गर्यो।
हजुर।
हो।
त्यही भएर प्रायोरिटी हाम्रो कसलाई दिने? प्रायोरिटी पोलिनेसनलाई दिने, ठिक छ?
हो, पोलिनेसन नभएपछि यो collecting nectar from flower लेख्दा हुन्थ्यो नि सर।
हो, त्यो नभएको भए अनि हुन्थ्यो। के ल ल भनेपछि हाम्रो हेर न क्वेसनमा हेर पोलेन बास्केट छ भनिसकेपछि पोलेनलाई कलेक्ट गर्ने बास्केटलाई हामी कुन बास्केट भन्छौँ भन?
ओके सर।
पोलेन बास्केट हो कि? ल क्लियर छ यो क्वेसन। नेक्स्ट, ल which of the following is the characteristic of drone bee? भाइ बहिनीहरू ड्रोन बी भनेको मेल बी थाहा छ सबैलाई है। हाम्रो कतिवटा टाइपको बी हुन्छ भन त?
हो।
Three types.
Three times.
तिनवटा।
थ्री टाइपको सबैलाई थाहा छ।
Three.
त्यसमध्ये भाइ बहिनीहरू जसले हाम्रो ड्रोन बी यसले भनेको हाम्रो के गर्छ भन्न खोजेको यसले, लु भन यसको एन्सर सोचेर भन भाइ बहिनीहरू, अनि म एक्सप्लेन गरिदिन्छु मजाले।
B number.
B number.
B number, ल बी नम्बरमा के भनेको छ हेर त।
Haploid fertile मतलब फर्टिलाइज एगबाट या अनफर्टिलाइज एगबाट त्यही भन्दैछ नि। अनि मिडियम।
ल अब यसमा के छ बुझ्नुपर्ने भाइ बहिनीहरू, सुन न कति इम्पोर्टेन्ट क्वेसन छ। के छ भन्दाखेरि सबैलाई के थाहा छ भन्दाखेरि हाम्रो दुवै के हुन्छ भन्दाखेरि क्विन बी र हाम्रो क्विन बी र ड्रोन बी मिलेर के बनाउँछ भन त? रिप्रोडक्सन गर्छ कि नै भन? गर्छ
हो।
हजुर।
है। अब हेर न त्यसमध्ये हाम्रो अब तिनवटा बी हुन्छ। एक नम्बरको बीलाई भन हाम्रो क्विन बी हो कि नै भन?
हो, second drone last worker.
दुई नम्बरमा ड्रोन बी है, ड्रोन डी मात्रै लेखे ल।
हुन्छ।
ल हेर, ल हेर, एउटा हाम्रो क्विन बी भयो, दुई नम्बरमा हाम्रो ड्रोन बी भयो, तिन नम्बरमा हाम्रो के भयो भन?
ल।
Worker
Worker.
Worker B.
Worker bee. अब भाइ बहिनीहरू यो त जन्मिन्छ, क्विन बी भनेको त सबभन्दा हाम्रो हाइएस्ट लेभलको हो, हो कि नै भन त?
bee.
हो। अब त्यसमध्ये फर्स्टमा हेर एबीमा हेप्लोइड छ, सी र डीमा डेप्लोइड छ, हो कि नै भन?
हो, सबभन्दा ठुलो पनि।
छ। अब यो हेप्लोइड र डिप्लोइड भनेको त थाहा छ के हो है।
हो।
यदि सेलभित्र हाम्रो पुरै फुल क्रोमोजोम भयो भने त्यसलाई डेप्लोइड भन्छौँ, आधा क्रोमोजोम भयो भने हेप्लोइड भन्छौँ, हो कि नै भन? हो।
हो।
डेप्लोइड कसरी बन्छ? मेल र फिमेल ग्यामिट फ्युज हुन्छ, जाइगोट बन्छ, अनि यो जाइगोट हेप्लोइड कि डेप्लोइड भन? मेल ग्यामिट हेप्लोइड, यो पनि हेप्लोइड, यो के हुन्छ?
Diploid.
Diploid. अब यो मेल र फिमेल ग्यामिट फर्टिलाइज भयो भने हाम्रो के बन्छ भन? डिप्लोइड जाइगोट बन्छ नि यो जाइगोटदेखि डेभलप हुन्छ, हो कि नै भन त? हाम्रो प्लान्टमा एनिमलमा यो जाइगोटदेखि इम्ब्रायो बन्छ, इम्ब्रायोदेखि अनि हामी डेभलप हुन्छ, हो कि नै भन?
हो।
हो। तर भाइ बहिनीहरू हेर न, हाम्रो यो कुन बी भनेको छ?
हो।
Drone bee. यो ड्रोन बी भनेको कसरी बन्छ भन्दाखेरि this drone bee develops from, हेर न, drone bee develops from unfertilized egg.
हो।
कहाँदेखि बन्छ भन त?
unfertilised.
Unfertilized egg.
Unfertilised एगदेखि। Unfertilised egg भनेको के हो भन्दाखेरि हाम्रो थाहा छ क्विनले त एग सेक्रेट गर्छ, सबलाई थाहा छ, हो कि नै भन? क्विन भनेको फिमेल हो, एग भयो, यो एग भयो।
हो। एगले गर्दा। हो।
मानौ यो एगमा हाम्रो मेल ग्यामिट आइदिएन, यो मेल ग्यामिटको फ्युजन भइदिएन है, मेल ग्यामिटको फ्युजन भइदिएन भने यस्तो एगलाई हामी कस्तो एग भन्छौँ भन त? अनफर्टिलाइज्ड एग भन्छौँ।
अनफर्टिलाइज।
Unfertilized.
हो भाइ बहिनीहरू, यो अनफर्टिलाइज्ड एगदेखि हाम्रो के बन्छ भन?
Drone
यो ड्रोन बी भन्छ।
ड्रोन बी भन्छ।
Don't be.
भनेपछि यसमा मेल आएन, एउटा हेप्लोइड आएन, अर्को मात्रै हेप्लोइड आयो भने चाहिँ यो हेप्लोइड हुन्छ कि डेप्लोइड? लु भन एन्सर।
half
Haploid.
Haploid.
Haploid हुन्छ भाइ बहिनीहरू। के हुन्छ? हेप्लोइड भनेपछि सी र डी हुन्छ एन्सर?
होइन।
हुँदैन। अब भाइ बहिनीहरू तिमीहरूले भन्छौ सर हाम्रो त कसरी पोसिबल भयो त?
होइन होइन।
मेल र फिमेल फ्युज भएर न हाम्रो कुनै एनिमल बन्छ, हो कि नै भन त? हो।
हो।
तर यहाँ त एगले मात्रै बन्दैछ, how it possible भन्दा यो नि पोसिबल छ है। हाम्रो नेचर हेर त कस्तो राम्रो छ, जे पनि कुरा हुन्छ। अब यस्तो प्रोसेसलाई भाइ बहिनीहरू फ्युज नभइकन यदि न्यू अर्ग्यानिजम डेभलप भइदियो भने यस्तो प्रोसेसलाई हामी के भन्छौँ भन? यस्तो प्रोसेसलाई तिमीहरूले सुनेको छैनौ होला। ल हेर नोट देऊ, यस्तो प्रोसेसलाई हामी के भन्छौँ भन्दाखेरि Parthenogenesis.
Parthenogenesis.
के भन्छौँ भन त?
Parthenogenesis.
Parthenogenesis.
भन्नुभएको छ होला सर।
भाइ बहिनीहरू यही हाम्रो प्लान्टको केसमा भयो भने के भन्छौँ? पार्थेनोकार्पी। भाइ बहिनीहरू अब यो पार्थेनोकार्पीबाट डेभलप भएको प्लान्टको है, प्लान्टको फ्रुट्समा हेर न, फ्रुट्समा हाम्रो के हुँदैन भाइ बहिनीहरू? सिड हुँदैन। के हुँदैन भन त?
Seed.
Seed.
Seed हुँदैन। हेर न हाम्रो हेर त कति डेभलप आइसकेको छ, सिडलेस फ्रुट्सहरू पनि आउँछ नि। जस्तो तिमीहरूले म्याङ्गो खायौ अरे होइन, म्याङ्गो खायो भने म्याङ्गो भित्र सिडै हुँदैन, कति सजिलो भयो, हो कि नै भन त? हो है।
हो।
तिमीहरूले लिची खायो अरे भाइ बहिनीहरू, लिची खायो अहिलेको सिजन, कुनै कुनै लिचीमा पनि के हुँदैन भन? सिड हुँदैन। त्यस्तो पनि पोसिबल हुन्छ भाइ बहिनीहरू। अनि तिमीहरूले वाटरमेलन खायो, वाटरमेलनमा भाइ बहिनीहरू कति झन्झट हुन्छ, हो कि नै भन त?
हो।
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 त्यसमा पनि यदि सिड भएन भने हाम्रो कति सजिलो भयो खान, हो कि नै? हो। त्यस्तो प्रोसेसलाई हामी पार्थेनोकार्पी भन्छौँ। एनिमलको केसमा त्यसलाई पार्थेनोजिनेसिस भन्छौँ। क्लियर? ल भनिसकेपछि
हो।
हजुर हजुर।
हाम्रो अप्सन ह्याप्लोइड, ह्याप्लोइड त क्लियर भयो, ठिक छ। ह्याप्लोइड र डिप्लोइडमा कन्फ्युजन भएन। अब सेकेन्ड लाइनमा जामेर के छ? स्टेराइल र फर्टाइल छ। मिनिङ थाहा छ भाइ बहिनीहरू स्टेराइल र फर्टाइल?
फर्टाइल।
फर्टाइल फर्टिलाइज एग होला, स्टराइल अनफर्टिलाइज एग होला।
अनफर्टाइल।
हो। ल यहाँ हेर, अब यसको मिनिङ के हो भन्दाखेरि ल हेर, स्टेराइल भनेको त्यस्तो अर्ग्यानिजम है जसले हाम्रो फर्दर बच्चा जन्माउन सक्दैन। के हुँदैन भन? बच्चा जन्माउन सक्दैन भन्नाले चाहिँ हाम्रो no role in reproduction, no role in हो, नो रोल इन रिप्रोडक्सन।
Pollen reproduction.
भाइ बहिनीहरू मान्छेहरूमा पनि हुन्छ नि भाइ बहिनीहरू, हो कि नै? मान्छेहरूमा नि कसै कसैको हेर त कपालहरूको बच्चा जन्मिँदैन भनेपछि कुनै एउटामा डिफेक्ट हुन्छ कि नै भन?
हो।
हो।
हजुर।
त्यस्तो कन्डिसनलाई स्टेराइल भन्छौँ। फर्टाइल भनेको के हो भाइ बहिनीहरू? जसले हाम्रो आफ्नो ग्यामिट सेक्रिट गर्न सक्छ अथवा
Role of
sir.
role in what? Role in
reproduct.
Reproduction.
reproduction. ठिक छ?
Yes, sir.
आरपिडिटी।
ल भनेपछि क्लियर भयो। भनेपछि भाइ बहिनीहरू ड्रोन बीले कति रोल हुन्छ भाइ बहिनीहरू क्विनमा?
हजुर।
हाम्रो क्विनको एगलाई फर्टाइल गर्नलाई हेल्प गर्छ कि नै भन त?
यस सर।
गर्छ।
गर्छ।
हेर न, नाममै फर्टाइल गर्न हेल्प गर्छ भनेको के गर्न हेल्प गर्छ? रिप्रोडक्सनमा हेल्प गर्छ है, ग्यामिटदेखि जाइगोट बनाउनमा हेल्प गर्छ है। भनेपछि फर्टाइल र स्टेराइलको मिनिङ थाहा भयो।
अँ।
हजुर।
ओके ल भनेपछि हाम्रो अप्सन नम्बर हेर त स्टेराइल र फर्टाइल अप्सन ए हुन्छ कि बी हुन्छ भन?
बी।
बी। बी हुन्छ।
बी हुन्छ। हेर न हामीले दुईटा कुरा थाहा पाइसकेपछि अरू हेर त मिडियम साइज हेर्नै परेन, हेरी हेर्नै परेन। भनेपछि यति थाहा भयो ड्रोन बी। मैले अस्ति तिनवटा फिगर दिएको थिएँ, हो कि नै भाइ बहिनी? याद छ कि नै? हो, त्यो फिगर फेरि हेर्ने हो।
यस सर, हेयरी हुन्छ यो ड्रोन।
त्यसमा हाम्रो ड्रोन बी मिडियम साइज हुन्छ अनि हेयरहरू पनि हुन्छ है त्यसको बडीमा है, त्यसको बडीमा हेयर पनि हुन्छ।
हजुर, सबभन्दा सानो वर्कर।
हो ल सबैलाई थाहा रहेछ। भनेपछि हाम्रो एन्सर के हुने भयो? B. Any confusion?
No sir.
होइन।
Next ल, where does the queen bee store the sperm received from the drone after the nuptial flight? ल भाइ बहिनीहरू भन।
Pollen sac.
Pollen स्याकको कुरा आयो। ओके ल, पोलेन स्याक भनेको त के होला? पोलेनलाई गर्ने होइन र?
त्यो पोलेन ग्रेन हो।
पोलेन भनेको त के हो? पोलेन भनेको कहाँ पाउँछ भन त? प्लान्टमा पाउँछ कि नै भन?
हो।
पाउँछ। अनि जब हाम्रो क्विन बी हाइभदेखि निस्किँदै निस्किँदैन, प्लान्टमा नेक्टर
एक स्याक होला।
स्पर्म स्याक हुन्छ।
कलेक्ट गर्न जाँदै जाँदैन भनिसकेपछि त्यो हुन्छ, पोसिबल छ भन?
छैन।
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 अब हेर, अब हाम्रो कति नम्बर क्वेसन आयो? क्वेसन नम्बर 31 को एक्सप्लेनेसन। ल यसमा के हुन सक्छ?
एक स्याक हुन्छ सर।
हजुर ल हुन सक्छ, हेर हुन
Sperm sac.
एक स्याक हुन्छ।
सक्छ।
Sperm sac हुन्छ।
हेर न अब के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू फर्स्ट कुरा के थाहा पाऊ भन्दा यहाँ हाम्रो नयाँ टर्म आएको छ। के आएको छ?
नयाँ टर्म।
नुप्चियल फ्लाइट।
नयाँ।
नयाँ टर्म भनेको के हो?
यो सर थाहा छ।
नुप्चियल फ्लाइट थाहा छ?
यस सर, थाहा छ।
के होला भन नुप्चियल फ्लाइट भनेको?
सर यो मतलब यो मेटिङ गर्नको लागि हाइभदेखि क्विन बी निस्किन्छ जब त्यही मतलब जो
हो, कहाँ निस्किन्छ भन? एयरमा निस्किन्छ। मानो हाइप छ, हो
एयरमा सर 14 किलोमिटर सबभन्दा बेसी जान्छ सर।
हो, के हुन्छ भन त?
मतलब यो 14 किलोमिटर बाहिर निस्किन्छ यो ड्रोन बी धेरै।
हो, भेरी गुड, ल थाहा रहेछ, पढेको रहेछौ। यो जस्ट हाम्रो रिभिजन हो। अब के हुन्छ, मानौ यो हाम्रो के हो भन्दाखेरि यो हाम्रो क्विन बी हो। क्विन बी निस्कियो यहाँदेखि, अब यो एयरमा गयो भाइ बहिनीहरू, एयरमा गयो है, के गर्नका लागि भन?
मेटिङ।
हो, अब हेर कलेक्ट। अब यसमा एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि भाइ बहिनीहरू, अर्को हाम्रो ड्रोन बी छ, ड्रोनले नै त यसलाई फर्टिलाइज गर्ने हो कि नै भन त?
सर धेरै ड्रोन बी निस्किन्छ।
हो। अब ड्रोनले हाम्रो के दिन्छ भन त? मेल ग्यामिट। मेल ग्यामिटले हामी के भन्छौँ? स्पर्म भन्छौँ है।
इन्डोफ्यालस।
ल ठिक छ, उता नजा, हामीले कमन टर्म भन न, कमन टर्म के हुन्छ भन त?
हो त्यो इन्डोफ्यालस।
स्पर्म।
कमन टर्म भनेको स्पर्म हुन्छ है।
स्पर्म।
अर्को हाम्रो यसमा के हुन्छ भन? यो हाम्रो क्विन बीमा, क्विन बीमा त एग हुन्छ हो कि नै?
हो।
हो।
हो। अनि हामीलाई यो पनि थाहा छ, ड्रोन बी जब हाम्रो मेटिङ गर्छ, जुन ड्रोन बी जब मेटिङ गर्छ, आफ्टर मेटिङ के हुन्छ भन ड्रोन बी?
ड्रोन बी मरिहाल्छ।
मरिहाल्छ।
हो, after that, after that यो के हुन्छ?
They die.
मर्छ भाइ बहिनीहरू, के हुन्छ? मर्छ। अब Logic लगाउ त भाइ बहिनीहरू, जब ड्रोन बी आयो एगमा, एकपल्ट मेटिङ गर्यो मर्यो भनिसकेपछि हाम्रो यो क्विन बीलाई कतिपल्ट फ्लाइट गर्न आउनुपर्छ, आउनुपर्छ कि नै भन त?
They die.
अनि हाम्रो एकजना मात्रै ड्रोन बी होइन, हजारौँ ड्रोन बीसँग मिल्नुपर्छ कि नै धेरै हाम्रो बी जन्माउनका लागि पर्छ।
हो।
तर त्यस्तो झन्झटबाट बच्नका लागि भाइ बहिनीहरू यसमा यो जुन स्पर्म प्रोड्युस गर्छ नि भाइ बहिनी, ड्रोनले यहाँ हेर त स्पर्म प्रोड्युस गरेको छ कि नै भन त?
हो।
छ है।
हो।
अब यो स्पर्म हजारौँ लाखौँ मिलियनमा भाइ बहिनीहरू, मिलियन भनेको करोडौँमा भाइ बहिनीहरू हेर न, 100 मिलियनसम्म यसले सेक्रेट गर्न सक्छ है। अब हेर त, सेक्रेट त हाम्रो धेरै त गर्दैन, हाम्रो मिलियनमा गर्छ। तर भाइ बहिनीहरू यसले के गर्छ थाहा छ? यो स्पर्मलाई कलेक्ट गरिदिन्छ। के गर्छ भन त? स्पर्मलाई कलेक्ट गर्छ।
कलेक्ट गरिदिन्छ।
कलेक्ट गर्ने त ठाउँ हुनु पर्यो भाइ बहिनीहरू, के हुनु पर्यो भन? ठाउँ हो। त्यस्तो कलेक्ट गर्ने ठाउँलाई हामी के भन्छौँ? यो स्पेसल अर्ग्यान हुन्छ भाइ बहिनीहरू। यसमा स्पर्म कलेक्ट गर्नका लागि हेर त, स्पर्म कलेक्ट गर्नका लागि है, स्पर्म कलेक्ट गर्नका लागि के हुन्छ भन? स्पेसल अर्ग्यान हुन्छ। हेर, स्पेसल अर्ग्यान हुन्छ केमा?
स्पर्म स्याक।
यसमा भाइ बहिनीहरू, यो क्विनमा, क्विन बीमा है। यो स्पर्म त कलेक्ट गर्नु पर्यो कि नै भाइ बहिनीहरू भन?
हो।
हजुर हजुर हजुर।
कलेक्ट गर्नका लागि हाम्रो क्विन बीमा स्पेसल अर्ग्यान हुन्छ। त्यो स्पेसल अर्ग्यानको नाम के होला त? हेर, स्पर्म्याथिका।
एक स्याक।
के अरे भन त? स्पर्म्याथिका। भाइ बहिनीहरू लोजिक लगाउ न, तिमीहरूले एग स्याक भन्यो, ल हेर एग स्याक है, स्याक भनेको थैलो, एग भनेको एग भनेको कस्तो थैलो हो? स्पर्म जम्मा गर्ने थैलो हो कि एग जम्मा गर्ने थैलो हो भन त?
स्पर्म जम्मा
भाइ बहिनीहरू नाममा के छ भन? एग स्याक छ। के छ भन त?
Egg sac.
एक।
अनि भाइ बहिनीहरू नाममै एग स्याक छ, त्यसले भाइ बहिनीहरू के गर्छ भन त? एगलाई नै जम्मा गर्छ। तर भाइ बहिनीहरू त्यस्तो कुनै टर्म छैन है, हाम्रो एग स्याक भन्ने हुँदै हुँदैन। केमा हुँदैन भन? त्यस्तो एग स्याक भन्ने स्पेसल ड्रोन बीमा हुँदैन भाइ बहिनीहरू है, एग स्याक भन्ने हुँदैन।
ड्रोन बीमा। हो।
हजुर भन न। ल अब हेर, अब ल ओके, ल हेर, अब हाम्रो म अब फेरि एउटा टर्म दिँदैछु, के दिँदैछु?
केही होइन।
स्पर्म्याथिका। के भन त?
त्यसको
स्पर्म्याथिका। स्पर्म्याथिका हेर न, स्पर्म लेखेँ, अब म्याथिका लेख्छु हेर, स्पर्म्याथिका। यो भनेको के हो भन्दा स्पर्म कलेक्ट गर्ने थैलो हो। कहाँ हुन्छ भन? स्पेसल अर्ग्यान हो हाम्रो। कहाँ हुन्छ भन? क्विन्स बीमा हुन्छ है, क्विन्स बीमा हुन्छ है।
क्विन बीमा।
अब यहाँदेखि हाम्रो टक्कसँगले लिन्छ है, अनि यो लिइसकेपछि हाम्रो के हुन्छ? फर्टिलाइजेसन हुन्छ। अब बल्ल यहाँदेखि स्पर्म कलेक्ट भयो, यो स्पर्म अब केसँग मिट हुन्छ भन त? एगसँग। एग कहाँ हुन्छ हाम्रो? बडीमै त हुन्छ। अब तर भाइ बहिनीहरू स्पर्म्याथिकाले त कलेक्ट गर्छ, त्यो स्पर्म्याथिका बाहेक एउटा अझै स्याक हुन्छ, त्यो स्याकलाई हामी के भन्छौँ भन त? स्पर्म स्याक। के भन्छौँ अरे भन?
Sperm
Sperm sac.
Sperm sac. अब भाइ बहिनीहरू स्पर्मेथिकाले धेरै धेरै लाखौँ करोडौँवटा के गर्न सक्छ? स्पर्म हाम्रो के गर्न सक्छ? जम्मा गर्न सक्छ। अब यहाँ स्पर्म के हुन्छ? मुभमेन्ट हुन्छ भाइ बहिनीहरू, मुभमेन्ट हुन्छ। अनि हाम्रो कहाँ पुग्छ भन त? स्पर्म स्याकमा पुग्छ। भाइ बहिनीहरू स्याक भनेको थैलो, के जम्मा गर्ने थैलो भन त? नामको अगाडि हेर त के छ? Sperm
Sperm.
Sperm.
छ। भनेपछि स्पर्म जम्मा गर्ने थैलो, यसलाई हामी स्पर्म स्याक भन्छौँ। हो, अब स्पर्म स्याकमा अब लाखौँवटा जम्मा भइसक्यो स्पर्म। अब केही चिन्ता भयो भाइ बहिनीहरू क्विन बीलाई बच्चा जन्माउन?
होइन।
होइन।
भएन है। हो, त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ भन्दाखेरि हाम्रो फर्टिलाइजेसन भन्छौँ। अनि हो, यो कहाँदेखि हुन्छ भन्दा हाम्रो नुप्चियल फ्लाइटको बेलामा, हेर न, नुप्चियल फ्लाइटको बेलामा स्टोर हुन्छ। भाइ बहिनीहरू स्टोरेज कतिखेर हुन्छ भन्दाखेरि हामीले कतिखेर भन्ने भन?
During nuptial flight.
नुप्सियल flight.
हो, ड्युरिङ नुप्चियल फ्लाइट। क्लियर छ? केही क्वेसन? एनी क्वेसन?
हजुर, No sir.
छैन।
No, sir.
ल, भनेपछि हाम्रो एन्सर के हुने भयो यसको? स्पर्म स्याक हुने भयो है। हेर न, एक स्याकहरू नलाउने। पोलेन स्याक भनेको पोलेन जम्मा गर्ने थैलो होइन, एक स्याक भनेको एक जम्मा गर्ने थैलो, ठिक छ?
Mm.
हजुर।
ओके, ल अब हाम्रो क्वेसन नम्बर कति आयो भन?
36.
36।
36.
Next, honey bee is a social animal because. ल अघिकै क्वेसन आयो, लु भन।
It interacts with other members of
B number, it interact with the other member of the colony.
the colony.
के हुन्छ? It interact with other member of the colony, it never communicate with each other हुँदैन, it lives alone पनि हुँदैन। हेर न, इन्टरेक्सन गर्छ, कस्तो राम्ररी काम डिभिजन भएको छ, त यो काम गर, त यो काम गर भनेर, हो कि नै भन त? हो,
हो।
Yes sir, सबै कुरा मिलेको छ।
भनेपछि मिलेको छ भने चाहिँ एन्सर हाम्रो 36। ओके, ल हेर हाम्रो 36, 36को एन्सर के हुने भयो भन?
बी।
It interacts
be number है, बी नम्बर, केही कन्फ्युजन छैन। Next, a foraging area also known as pasture is necessary for bee keeping because. ल भाइ बहिनीहरू इम्पोर्टेन्ट क्वेसन है, के हुन्छ यसको एन्सर? बुझ्यौ कि नै पहिले क्वेसन त्यो भन त?
ओके सर, पढ्न दिनु।
ल पढ।
Foraging area.
It provides food for the
It is where bee is rest.
ल अब हेर, यसको अब सुरुमा क्वेसन पढ्नु पर्यो।
To collect honey. C number.
लु Answer भन्दै जाऊ। ए नम्बर, ल ए नम्बर पनि आयो, अरू केही Answer लागेको छ?
C number.
ल C
C number.
B number.
Number पनि आयो, बी पनि आयो। लु हेर त कति ए पनि आयो, बी पनि आयो, सी पनि आयो। भनेपछि मैले बुझाउनु पर्छ कि नै भन?
हो।
हो।
पर्छ। ल अब हेर क्वेसनमा हेर, फोरेजिङ एरिया भनेको छ। के हो यो फोरेजिङ एरिया भनेको? फोरेजिङ एरियाको अर्को नाम हेर त के हो? पास्चर। हेर न, एउटा नयाँ टर्म आएको छ भाइ बहिनीहरू, फोरेजिङ। हेर त हाम्रो के छ? फोरेजिङ एरिया। फोरेजिङ एरिया भाइ बहिनीहरू, यो फोरेजिङ एरिया नाममा के छ? एरिया छ भनेपछि हाम्रो केही केही त आइडिया आयो होला भाइ बहिनीहरूलाई। ल हेर, अल्सो नोन एज पास्टर, यो भनेको त्यस्तो प्लेस हो जहाँ हाम्रो के हुन्छ? फ्लावर्स र प्लान्ट ग्रो हुन्छ। एरिया के हो भन त यो? Area in which flower and plant के गर्छ भन? ग्रो गर्छ। यसको मिनिङ थाहा भयो भाइ बहिनीहरू? हाम्रो थाहा छ नि होइन, हनी बीको खेती गर्छ भन्ने थाहा छ कि नै? सुनेको छौ कि नै भाइ बहिनीहरू भन त?
हो, सुनेको।
सर, बी किपिङ हो त्यो खेतीको नाम।
सुनेको छौ हो। त्यसलाई हामी के भन्छौँ भन?
Apiculture.
Apiculture.
हो, एपिकल्चर भन्छौँ।
एपिकल्चर।
Very good. ल हेर, अनि हाम्रो एपिकल्चरमा बीलाई मात्रै पालेर हुन्छ, त्यसको छेउछाउमा फ्लावरहरू रोप्नु पर्यो कि नै भाइ बहिनीहरू हामीले?
हो।
हो। अनि न त्यो फ्लावरमा जान्छ, त्यहाँदेखि फ्लावरको पनि पोलिनेसन हुन्छ र फ्लावर पनि राम्ररी फुल्ने भयो, हो कि नै?
रोप्नु पर्यो।
फ्लावर पनि झन मजाले फुल्ने भयो, हामीलाई दुवैतिरबाट फाइदा भयो।
हो।
अनि हेर त, त्यस्तो एरिया जसमा हाम्रो फ्लावरहरू हेर न रोपेको प्लान्टहरू ग्रो गर्छ, त्यसलाई फोरेजिङ एरिया भन्छौँ अथवा पास्टर भन्छौँ। यति क्लियर भयो?
हजुर।
हो।
Yes, sir.
अब भाइ बहिनीहरू त्यो बीज फ्लाइट गर्छ, कहाँ फ्लाइट गर्छ हेर न, त्यो हाम्रो हनी बीहरू fly to collect nectar and pollen from flower, हो कि नै भन त?
हो।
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 बी फ्लाइज कहाँ फ्लाइ गर्छ, कुन एरियामा भन? पास्चरमा। कस्तो एरिया? त्यसलाई हामी के भन्छौँ? पास्चरमा। फर what भन त? For collect
Nectar and pollen.
हो, फर कलेक्ट हाम्रो के? नेक्टर। यति कुरा बुझेको छ है?
नेक्टर एन्ड पोलेन।
Yes.
हो।
हजुर।
नेक्टर एन्ड पोलेन। ल, यति क्लियर छ। स्टेप वाइज स्टेप जाम ल, अनि एन्सर मिल्छ। अब हेर हाम्रो के हुन्छ, अब हाम्रो के हुन्छ भन्दा हेर नेक्स्टतिर जाम भाइ बहिनीहरू। केमा जाम भन्दाखेरि क्वेसनमा जाम। अब क्वेसन पढ। A foraging area is necessary for bee keeping. हेर न भाइ बहिनीहरू, बी किपिङ भनेको के हो? अब नेक्स्ट हाम्रो कुन टर्म आयो? बी किपिङ भन्ने टर्म आयो। कुन टर्म आयो भन?
Beekeep.
Bee keeping.
हो, बी किपिङ है। अब भाइ बहिनीहरू यो बी किपिङ जुन छ, यो बी किपिङ भनेको पाल्ने हो कि नै, पाल्ने प्रोसेस हो कि नै भन त?
हो।
हो।
हो, बी किपिङ भनेको पाल्ने प्रोसेस हो।
हजुर।
ल यहाँ हेर, यो बी किपिङ पाल्ने प्रोसेसलाई अल्सो कल्ड, अहिले भर्खर भन्दै थियो तिमीहरूले, के भन्छ?
एपिकल्चर।
एपिकल्चर।
एपिकल्चर भन्छ। हेर त, एपिकल्चर, एपिकल्चर है। ल हेर, एपिकल्चर भन्छ, यो क्लियर छ। अब भाइ बहिनीहरू जसले हाम्रो बी किपिङ गर्छ, बी किपिङ गर्ने भनेको पाल्ने, एपिकल्चर गर्ने मान्छे त को हो भन त? हाम्रो मान्छे नै हो। मान्छेले पाल्दाखेरि त्यसको छेउछाउमा हेर्नु तिमीहरूले खेती गरेको हुन्छ, के को भन? फुलको के खेती गरेको हुन्छ हो।
फ्लावर।
अब यसको हाम्रो के हुन्छ? इन्कम सोर्स पनि हुन्छ, हनी पनि कलेक्ट हुन्छ है, अनि हाम्रो व्याक्सहरू पनि प्रोडक्सन हुन्छ, पोलिनेसन पनि हुन्छ है, फ्लावरहरू डेभलपमेन्ट हुन।
उम्,
ल यो सबै टर्म क्लियर भयो क्वेसनको?
हो।
हजुर।
हो। अब भाइ बहिनीहरू अब के भनेको छ क्वेसनले? A foraging area is necessary for bee keeping because, भाइ बहिनीहरू अब यो किन नेसेसरी छ? हाम्रो जुन मान्छेहरूले त्यसको छेउछाउमा के गर्छ? फुलहरूको रोप्छ, फुलहरू रोपिदिन्छ। हेर न, फुलहरू के गर्छ? रोप्छ है। त्यसलाई हामी के भन्छौँ? बी किपिङ भन्छौँ। के का लागि छ भाइ बहिनीहरू, के का लागि नेसेसरी छ भन त?
Provides food for the bees.
हो, फुड भाइ बहिनीहरू, फुड मात्र हाम्रो it is use to collect honey, हनीलाई collect गर्नलाई मात्रै हो र? होइन है।
होइन।
होइन।
प्रिभेन्ट बी फ्रम फ्लाइट त्यो नै होइन नि। हाम्रो मेनली त के हुन्छ, हाम्रो बीजका लागि के गर्छ? फुड प्रोभाइड गर्छ कि नै भन?
उम्,
गर्छ है।
हजुर।
अब भाइ बहिनीहरू हेर न, एउटा कुरा सी नम्बर पनि त हुन सक्थ्यो, हो कि नै भन?
हाँ।
तर हेर न, bees make and store honey in the hive not in the field. भाइ बहिनीहरू यो हाम्रो to use to collect honey, honey भाइ बहिनीहरू हाम्रो कहाँ गर्छ र? यो हाम्रो खेती गरेको ठाउँमा हाम्रो कलेक्ट गरेर राख्छ कि त्यहाँदेखि जस्ट एक्सट्र्याक्ट मात्रै गर्छ भन त?
त्यहाँदेखि जस्ट
एक्सट्र्याक्ट, हेर न, एक्सट्र्याक्ट भनेको के हो भन त? निकाल्ने काम गर्छ कि नै भन? गर्छ।
तान्ने काम गर्छ।
के निकाल्छ भन त? हाम्रो नेक्टर निकाल्छ, हनी थोरी निकाल्छ भाइ बहिनीहरू। के निकाल्छ भन? नेक्टर।
नेक्टर।
नेक
हनी त कहाँ बन्छ भाइ बहिनीहरू? हनी कहाँ बन्छ? हनी त हाम्रो हो हाइभमा बन्छ।
हाइटमा।
ल क्लियर छ? किन भएन सी?
Mm.
सी पनि हुन्छ भाइ बहिनी।
हो।
यदि अप्सनमा ए भएन भने के हुन्थ्यो बेस्ट एन्सर भन?
हजुर हजुर।
C number.
C.
3 number नै हुन्थ्यो।
सी।
Clear? Any confusion?
फोनेलो।
Any confusion?
छैन।
Okay ल next.
No sir.
Okay, the drone bee dies after mating because, भाइ बहिनीहरू लो एन्सर भन यसको, किन मर्छ होला त?
पक्नु सर, it
It becomes weak and cannot survive.
किन मर्छ बिचोरा honey be? हेर त, अब हेर, अब यसमा एउटा
sir त्यसको स्टिङ त्यही female cavity भित्र नै भइहाल्छ, त्यो कारण मर्छ।
It becomes weak and cannot survive.
ल अप्सन भन्दै जाऊ, अप्सन भन।
B. It becomes
ल ल बी पनि आयो, अर्को सी पनि आइसक्यो।
Option B.
ल अर्को,
सर यो डी नम्बर।
ल अर्को हाम्रो के आयो? डी नम्बर पनि आयो। ए नम्बर चाहिँ आएन।
अप्सनै रङ छ।
ल ए नम्बर त हाम्रो क्विन बीलाई त कसले रिप्लेस गर्न सक्थ्यो, हो कि नै भन त?
Mm.
हो, यहाँ पनि मैले लेखेँ। लु यो यसमा माथि मैले लेखेकोमा कुन एन्सर हुन्छ भन? एबिसी के हुन्छ 37 को? लु हेर त, यहाँ नोट लेखाउँदा फेरि सरले हो तिनटै एन्सर भनिदिनु भयो भन्छौ फेरि। लु भन एन्सर के हुन्छ? ए हुन्छ, ठिक छ।
A number.
ल Okay next.
A.
अब हेर भाइ बहिनीहरू हाम्रो 38 बिसिडी भन्यो। अब पढौँ भाइ बहिनीहरू, सबलाई थाहा छ मिटिङ गरिसकेपछि मर्छ, हो कि नै भन? हो। ए
हो।
हजुर।
नम्बर त हुनै सक्दैन, क्विन बीलाई त रिप्लेस गर्नै सक्दैन। It becomes weak and can not survive. भाइ बहिनीहरू जब मिटिङ गर्छ, मिटिङ गर्दा विक हुने हो र?
होइन।
नर्मल त प्रोसेस हो भाइ बहिनीहरू, होइन?
होइन सर, त्यहाँ स्टिङ छुटिहाल्छ।
हो। ल हेर न, विक हुन्न भाइ बहिनीहरू, एन्ड can not survive त्यो हुँदैन भाइ बहिनीहरू, विक हुँदैन। अर्को भाइ बहिनीहरू हेर C number, the queen bee kills it after mating. भाइ बहिनीहरू जब मेटिङ गरेर क्विन्स बीले मारिदिएको भाइ डरले मेटिङ गर्न आउँथ्यो भन त?
होइन होइन।
ड्रोन बीले भन्थ्यो ओहो म मिटिङ गर्न जाँदैछु अनि यसले मारिदिँदैछ, आउँथ्यो भन? आउँदैन थियो। अनि अर्को कुरा, जब क्विन बीले मार्न खोज्थ्यो भने हामीले यसलाई क्विन बी भन्थ्यौँ भन? क्विन भनेको रानी, हेर न कत्रो राम्रो कुरा हो, कत्रो राम्रो पद छ, त्यसलाई हामी रानी भन्थ्यौँ भन त?
होइन होइन।
भन्दैन थियो, त्यसलाई सेल्फिस भन्थ्यो होइन। तर यो पनि हुँदैन। अब भाइ बहिनीहरू हेर न, हाम्रो हरेक के को लाइफको एउटा पर्पोज हुन्छ, हो कि नै भन? हो।
हो,
जब त्यो पर्पोज पुरा भइसकेपछि भाइ बहिनीहरू त्यो आफै मर्छ, के हुन्छ भन त? आफै मर्छ है। अब त्यो आफै मर्छ भन्दा नि नेचरले त्यसलाई मर भनिदिन्छ, हो कि नै भन त? हो है।
त्यसको मेन काम त्यही हो
हो, मेन काम त्यही हो, त्यसलाई बनाएकै त्यही कामको कारणले, अरू त्यसको कामै छैन। त्यसलाई हामीले टक्क हाइभलाई रेखदेख गर्न अनि बनाएकै हामीले मिटिङ गर्नलाई हो जस्ट। त्यो काम सकिसकेपछि त त्यसको पर्पोज के भयो? पुरा भयो है। भनेपछि एन्सर के हुन्छ भन?
D
number.
D number है। ल next, honey bee is consider a multi beneficial insect because, लु भन।
It produces honey, wax and helps in pollination.
पोलिनेसनमा help गर्छ, हनीमा हेल्प गर्छ नि, व्याक्सहरू बनाउँछ भाइ बहिनीहरू। व्याक्स भनेको त्यो मोमबत्तीहरूको नि हेर्दैछौ नि भाइ बहिनीहरू भन त?
Yes sir.
हो, त्यो पनि बनाउनमा हेल्प गर्छ भाइ बहिनीहरू। जब यसको हाइभ बनाउँछ नि, त्यो हाइभदेखि सायद एक्सट्र्याक्ट गर्छ है व्याक्सहरू, ठिक छ?
हो।
ओके ल, भनेपछि यसमा कुनै कन्फ्युजन छैन होला होइन?
छैन।
अरू एन्सरहरू त टोटल्ली रङ छ है, मिल्दै मिल्दैन, अन्ली हनी त हुँदै हुँदैन है। बेस्ट एन्सर ए भयो। Next, which of the following are the types of bees found in bee hive? ल कति सजिलो भन।
A number, worker bee, queen bee, drone bee.
हो, ड्रोन बी। हेर न हाम्रो ए नम्बर हुन्छ, तिनटा बी सबैको नाम थाहा छ सबैलाई। ल क्लियर? यो सेटमा केही कन्फ्युजन
छैन?
बुझेको छ?
हो।
ओके ल, भनेपछि हाम्रो अब सबमिट गरौँ त होइन। ल हेर सबमिट गरिहालौँ।
सर तर यो केएमसीको यस्तो छ, एउटै च्याप्टरबाट सबै क्वेसन आउँछ।
हो, अब हेर न यसमा हेर त हाम्रो मेन च्याप्टर भनेको के रहेछ भन त?
Honey bee.
Honey bee रहेछ। भनेपछि जब तिमीहरूले हो life cycle of honey bee, जब जब तिमीहरूले के गर्छौ यो इक्जाम दिन जान्छौ यसको कलेजमा अथवा कतै, भनेपछि हाम्रो हनी बीलाई कतिपल्ट पढ्छौ भन?
हनी बी
3 पल्ट पढेर जाने, ठिक छ? 3 पल्ट पढ्ने अनि यो नोट हेर्ने अनि पास्ट इयर क्वेसन गर्ने है, एकदम इम्पोर्टेन्ट छ। हेर न कति धेरै क्वेसन आउँछ है। ल ओके, भनेपछि यति क्लियर छ होइन। अब हामी सेट कहाँतिर बढ्छौँ? सेट 10 तिर बढ्छौँ। ओके
हजुर।
ल अब हामी सेट 10 तिर बढ्यौँ। ल अब हामी यहाँ सबै क्लियर छ, सबै राइट छ है। ल
हजुर।
ओके ल अब हामी सेट 10 तिर बढ्छौँ। यो क्लियर भइसक्यो, यसलाई ब्याक गरौँ। My quiz
sir होममै जानुपर्छ।
होममै जानुपर्छ। ल my quiz, अब हाम्रो के छ? केएमसी को मोडल सेट 10 को क्वेसन नम्बर 31 देखि।
10।
ल भाइ बहिनीहरू आयो। अब हेर बल्ल यहाँ हनीबीको रहेन रहेछ। ल हेर त के छ? A person experience severe chest pain भाइ बहिनीहरू, what is the, अब हेर न यो डक्टर खालको क्वेसन हो क्या, यो डक्टर बन्ने क्वेसन हो भाइ बहिनीहरू, हो यस्तो क्वेसन काम लाग्छ। हेर अब हाम्रो अगाडि बढौँ क्वेसन नम्बर 31 मा। भाइ बहिनीहरू क्वेसन नम्बर कहाँ भन? 31 होइन, सेट 10 को क्वेसन नम्बर 31। हेर के भनेको छ, एउटा मान्छे चेस्ट पेन हुँदैछ, त्यसलाई छातीमा एकदमै धेरै दुख्दैछ, हेर न सिभियर पेन हुँदैछ। What is the most appropriate immediate action to assess their condition? भनेपछि त्यो कन्डिसनलाई कुन कन्डिसन हो भन्नका लागि थाहा पाउनका लागि हामी इमिडिएटली के गर्छौँ? सुरुमा त भन्छौँ सर म त उसलाई सुताउँछु अनि हस्पिटल लग्छु, त्यस्तो त अप्सनमा छैन हो।
इसिजी गर्छु सर।
अब हेर के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू सोच न, हाम्रो एउटा डिजिज भन जसमा हाम्रो एकदमै धेरै नै चेस्ट पेन हुन्छ, लु भन त।
Blood प्रेसरमा।
tuberculosis.
ट्युबरकुलोसिस है, अलि भएन है। ल अरू भन।
ब्लड प्रेसरमा हुन्छ।
ब्लड प्रेसर, ल हेर यसको
Heart attack.
Heart attack.
हो, भेरी गुड। कुन बहिनीले भनेको हार्ट एट्याक? नाइस है। ल हेर न सिभियर चेस्ट पेन हार्ट एट्याकमा हुन्छ, कहाँ हुन्छ भन त?
Heart attack.
Heart एट्याकमा। हेर न हार्ट एट्याकमा हाम्रो कति छिटो मान्छे मर्छ पनि हो कि नै भन, यति धेरै पेन हुन्छ नि भाइ बहिनी त्यतिखेर।
अब हेर न, पेन अरू कारणले पनि हुन्छ है, तर मेन कारण हार्ट एट्याक हुन्छ। अब यो गर्नका लागि हामी सुरुमा त अब चेक गर्नु पर्यो कुन ठाउँमा डिफेक्ट छ, कुन दवाई दिनुपर्छ भनेर चेक गर्नु पर्यो कि नै भन?
Per.
पर्यो। पर्दाखेरि हेर न भाइ बहिनीहरू, हामीले गर्छौँ प्र्याक्टिकल, हामीलाई गर्नुपर्छ अहिले।
हो।
हेर यहाँ हेर कसरी गर्ने, यसको डिटेलमा हुन्छ। हेर न, यसमा फिजिक्स पनि काम लाग्छ है। पोटेन्सियल डिफरेन्सको कुरा आउँछ, पोइन्टको कुरा आउँछ है, अनि हाम्रो करेन्टको कुरा आउँछ। हेर त, हामीले सबै पढ्नुपर्छ। हेर भनेपछि यसको नाम के हो भन? इसिजी। हेर न, इसिजी हो यसको नाम, इसिजी गर्नुपर्छ हो।
इसिजी। हो।
यो इसिजी गरेर हामीले थाहा पाउनुपर्छ। भनेपछि हाम्रो मोस्ट एप्रोप्रिएट इमिडिएट एक्सन, हेर पेसेन्टलाई यसरी हामीले सुताउने है, यिनीहरू त छँदैछ सुरुमा हाम्रो, अनि हाम्रो यसरी चेक गरिहाल्ने है, हार्ट एट्याकको पेन हो कि अर्कैको पेन हो भनेर। ठिक छ? ल
हजुर।
हो।
सर, इसिजी को फुल फर्म पनि भनिदिनु न।
भनेपछि हाम्रो एन्सर के भयो? ल, इसिजी को फुल फर्म भनेको Electrocardiogram.
Electrocardiogram.
के अरे भन त?
Electrocardiogram.
Electrocardiogram.
अब हेर भाइ बहिनीहरू, तिमीहरूले भनिहाल्यो, यो दुईटा टर्म दिए भाइ बहिनीहरू। एउटा टर्म के छ हाम्रो?
इएमआर।
होइन नि, दुईटै टर्म सेम जस्तो लाग्छ।
ए।
ल हेर, एउटा टर्म भनेको इलेक्ट्रो है, हेर त इलेक्ट्रो है, अर्को भनेको हाम्रो कार्डियो, कार्डियो, अर्को भनेको हाम्रो के छ भन?
Gram.
ग्राम।
ग्राम।
अर्को दुई नम्बरमा म त्यही लेख्दैछु, हेर त के लेख्दैछु, इलेक्ट्रो कार्डियो है, अर्को के लेख्दैछु भाइ बहिनीहरू? ग्राफ। के लेखेँ भन? ग्राफ। हेर यो छिटो 10 कक्षाको है भाइ बहिनीलाई थाहा हुँदैन, त्यहाँदेखि तिमीहरूले भन्यो, त्यही भएर म भनिदिइहालेँ।
Graph.
अब हेर म के लेखेँ भन्दा ए नम्बरमा एउटा फिगर देखाएँ भाइ बहिनीहरू। जब यो हामीले नाप्छौँ नि, यो नाप्दा पेपरमा एउटा हामीले के गर्छौँ भन्दाखेरि हाम्रो एउटा फिगर आउँछ भाइ बहिनीहरू, ग्राफ आउँछ भाइ बहिनीहरू है।
ग्राफमा
ग्राफ भनेको यस्तो हुन्छ है, यस्तो ग्राफ हुन्छ, यो ग्राफमा हाम्रो फिगर आउँछ है।
हो, हेरेको छु सर।
हो ल हेरेको छु, कस्तो खालको आउँछ भाइ बहिनीहरू थाहा छ? ल यहाँ हेर,
रेड कलरको यस्तो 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 डाटा।
ल हेर यहाँ हेर, यस्तो छ।
हो।
अनि हाम्रो के हुन्छ भन्दाखेरि यस्तो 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 यस्तो
हिमाल जस्तो।
हो हो हो।
यस्तो यस्तो भाइ बहिनीहरू, ठिक छ?
एउटा मसिन पनि हुन्छ नि यस्तो सर, चल्ने वाला, भेन्टिलेटरमा।
हो।
हो मेसिन पनि हुन्छ। हेर अब हेर, अब बी नम्बरमा जाम।
उम्,
बी नम्बरमा एउटा हाम्रो के हुन्छ भन?
यो भेन्टिलेटरहरू आइसियुहरूमा हुन्छ नि सर।
ल हो त्यही हुन्छ। हेर त, हेर ल हेर ल हेर, यो हाम्रो के भयो? मेसिन टाइप भयो। हेर न यहाँनिर हाम्रो डाटाहरू हुन्छ है, 2 3 4 समथिङ के के हुन्छ, डिस्प्लेस हुन्छ है। यहाँ हाम्रो बटमहरू हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट बटमहरू हुन्छ है। यो भनेको हाम्रो सिम्पली के भयो भन? मेसिन भयो। मैले दुईटा कुरा बनाएँ भाइ बहिनीहरू। अब हेर त, अब भाइ बहिनीहरू ए भनेको 1 हो कि 2 हो? ल मलाई भन। ए भनेको मैले माथि लेखेको 1 हो कि अर भाइ बहिनीहरू 2 हो? लु भन त, दिमाग लाएर भन त। यो हाम्रो मेसिन हो।
Two.
ल यो भनेको हाम्रो के हो? 2 हो, ठिक छ, 2 भनियो होइन।
उम्,
तर भाइ बहिनीहरू हेर न, मैले किन भनेको, यो भनेको हाम्रो 1 हुन्छ भाइ बहिनीहरू। के हुन्छ भन? अब भन्छौ सर यो त ग्राफ हो, ग्राफ हो, तर हेर न बनाउने मान्छेले त्यतिखेर कसरी बनाइदियो, यसलाई ग्राम भनिदियो क्या भाइ बहिनीहरू। हेर न सायद झुक्किएर भनिदियो, अनि अब होइन म त यही भन्छु भनेर, अनि अब लास्टमा यही भयो भने चाहिँ हाम्रो इलेक्ट्रोकार्डियोग्राम भनेको यो हो, इलेक्ट्रोकार्डियोग्राफ भनेको के हो भन? यो हो।
मेसिन।
अब तिमीलाई झुक्क्याउन सोधिन्छ, के सोध्छ भन्दाखेरि the machine which measure the potential difference of heart अथवा भनिदियो भने त्यो मेसिनको नाम लेख्नु पर्यो। अनि मेसिनको नाम के हो? ग्राम हो कि ग्राफ हो भन?
Graph.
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 Graph. हेर उल्टा सम्झिने, के सम्झिने भन
उल्टा।
उल्टा।
है? उल्टा उल्टो जे सम्झिन मन लाग्छ सम्झिने, उल्टो हुन्छ भन्ने सम्झिने, ठिक छ?
उम्,
ल हेर नयाँ कुरा जान्यौ तिमीहरूले। हेर यो धेरै मान्छेले थाहा हुन्न है, हेर 12 12 को स्टुडेन्टले पनि थाहा हुन्न, ठिक छ? एकपल्ट चेक गर्नु तिमीहरू दाइ दिदीहरूलाई, ओके? ल ल हेर 31 क्लियर भयो।
हुन्छ। हो।
ल अब हामी क्वेसन नम्बर 32 मा जाऊँ।
Yes, sir.
Which of the following animal is classified as endangered and belong to the group of mammal? अब यो भाइ क्विजको क्वेसन, क्विजमा त जान्ने होला जीकेमा, भन एन्सर भन।
Both A and C.
Both A and C है। ल ओके, अब भाइ बहिनीहरू हो, अब यसमा दुईटा तरिकाको एन्सर छ।
हो सर, बेङ्गल टाइगर पनि त्यही हो, हिमालयन रेड पान्डा पनि त्यही हो।
मानौ तिमीहरूलाई एन्सर थाहा भएन भने हेर न, अप्सन एन्सरमा के भनेको छ, म्यामल्स भनेको छ क्वेसनमा लास्टमा हेर त, क्वेसनको लास्टमा म्यामल्स छ कि नै?
हो, छ। छ।
छ। भाइ बहिनीहरू यो ए र सी दुवै म्यामल हो कि नै भन?
हो।
हो।
हजुर हो।
अनि हाम्रो हेर बी त म्यामल होइन, हो कि नै?
होइन।
ल भनेपछि हाम्रो यसरी नै मिल्छ, अथवा तिमीलाई थाहा हुनु पर्यो बेङ्गल टाइगर र हिमालयन रेड पान्डा भनेको के हो भन्दाखेरि हाम्रो इन्डेन्जरमा पर्छ हो।
होइन। यहाँ सर यसको बेङ्गल टाइगर, रोयल बेङ्गल टाइगर।
ल यो सबै थाहा होला क्विज पढेको मान्छेलाई होइन?
हजुर।
ल next 33, which of the following is not a cold blooded animal? भाइ बहिनीहरू मैले एक्सप्लेन गरेको थिएँ पहिले पनि, फेरि गर्छु।
स्नेक।
ल भन एन्सर, एन्सर आउनु पर्यो। ल डिफ्रेन्ट डिफ्रेन्ट एन्सर आयो भने अनि म भन्छु।
Bird.
ल
स्नेक।
ल ए बर्ड पनि आयो, स्नेक पनि आयो, फिस पनि आयो। ल एबिसी तिनटै आयो। अब हेर भाइ बहिनीहरू, यसमा झुक्किन्छौ बिर्सिन्छौ पनि।
यो सर म सर यो सुन्नु न, यसमा कन्फ्युजै भइहाल्छु एकचोटि नि, वार्म ब्लडेड एनिमल र कोल्ड ब्लडेड एनिमल एकचोटि राम्रै भन्नु।
भन। हो ल म भनिदिँदैछु। ल अब झुकिँदैनौ है। कोल्ड ब्लडेड र वार्म ब्लडेड छ हेर न है। यहाँ हेर त, मुभीहरूमा सुने जस्तो त्यो कोल्ड ब्लडेड मर्डर भन्छ नि, त्यस्तो होइन है, ठिक छ। ल हेर, कोल्ड ब्लडेड है, कोल्ड ब्लडेड है, यो भनेको रियल ब्लड हो।
हजुर सर।
अर्को हेर हाम्रो के हुन्छ भाइ बहिनीहरू,
Warm blooded.
Warm blooded.
Warm blooded हुन्छ।
Warm blooded.
अब भाइ बहिनीहरू के सम्झ भन्दाखेरि अब कोल्ड भनेको चिसो, वार्म भनेको तातो, यसरी नसम्झ। के सम्झ भन्दा वार्म ब्लडेड भनेको हाम्रो पार्ट इन होमियोस्ट्यासिस। के भन?
Part in homeostasis.
हेर न, टेक्स पार्ट, टेक पार्ट बुझाउनका लागि भनेको है, अहिले बुझ्छौ। पार्ट इन होमियोस्ट्यासिस भाइ बहिनीहरू, होमियोस्ट्यासिस। अब भन त होमियोस्ट्यासिस भनेको के हो? भन, होमियोस्ट्यासिस भनेको के हो भन? थाहा छैन? मेन्टेन the internal environment. के भन त?
Maintain the internal.
Maintenance, process of maintenance of internal environment. हेर न, हाम्रो इन्टर्नल इन्भाइरोमेन्ट भनिसकेपछि हाम्रो इन्टर्नल इन्भाइरोमेन्टमा केही चेन्ज भयो भने त्यो होमियोस्ट्याटिसको प्रोसेसबाट के हुन्छ? मेन्टेन भएर बस्छ। भाइ बहिनीहरू कसरी? हेर न, हाम्रो बडीमा पानीको कमी भयो भने तिर्खा लाग्छ कि नै भन?
हो।
हो।
अनि हामी पानी पिउँछौ।
हजुर।
हो, त्यो तिर्खा लाग्ने प्रोसेस हेर न, तिर्खै नलागेको भए हामीले थाहा पाउँथ्यौँ पानी कमी भएको थाहा पाउँदैन थियौँ, अनि हामी बाँच्न सक्थ्यौँ भन? तिर्खै लाग्दैन थियो। हो, त्यही भएर होमियोस्ट्यासिस भनेको म्यानेज गर्ने काम हो, वार्म ब्लडेडमा हुन्छ। अब हेर यसमा हामी पर्छौँ, हेर त ह्युमन पर्छ, को पर्छ भन?
ह्युमन।
ह्युमन पर्छ। यसमा होमियोस्ट्यासिस हुँदैन। यसमा भनेको फिसहरू। भाइ बहिनी तिमीले ध्यान दिएको होला, गर्मी महिनामा पानीको त्यो माथि माथितिर के हुन्छ थाहा छ? फिसहरू मरेको देख्छौ, हो कि नै भन त? फिसहरू मरेको देख्छौ कि नै?
Yes. हो।
हो।
अब कसरी बनाउने फिस बनाउने आएन। ल हेर, पानीको माथि माथि धेरै गर्मी भयो भने खेतहरूतिर फिसहरू आफै मर्छ भाइ बहिनीहरू है। अनि जाडोमा भाइ बहिनीहरू फिसहरू तल जान्छ।
Yes sir, yes sir, yes sir.
हो ल, अब के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू होमियोस्ट्यासिस भनेको त्यसको कन्ट्रोलमा छैन भनेपछि के हुन्छ थाहा छ? जस्तो बाहिर मैले के भने गर्मी भयो, गर्मी भयो भने त्यसको ब्लड के हुन्छ भाइ बहिनीहरू? गर्मीको कारणले के हुन्छ भन? तात्तिन्छ भाइ बहिनीहरू, एकदम के हुन्छ? तातो भइदिन्छ। के हुन्छ भन त?
Dehydrate भएछ।
तातो हुन्छ। अब भाइ बहिनीहरू यदि जाडो छ, धेरै नै जाडो छ भने त्यसको ब्लड के हुन्छ भन? एकदम चिसो भइदिन्छ। के भइदिन्छ भन? चिसो भइदिन्छ। तर भाइ बहिनीहरू हाम्रो ह्युमनको केसमा हेर न भाइ बहिनीहरू, जाडोको समयमा खुन तातो हुन्छ र ए खुन चिसो हुन्छ? चिसोको समयमा हुँदैन, खुन एकदम वार्म हुन्छ। हेर न, हाम्रो बडीलाई छाम्नु जाडोको बेलामा तातो हुन्छ कि नै भन?
हो।
हुन्छ। भनेपछि त्यो हाम्रो इन्टर्नल इन्भाइरोमेन्ट हेर न मेन्टेन गरेको। भनेपछि हेर त जाडोको बेलामा खुन तातो हुन्छ है, त्यही भएर त हाम्रो मर्दैन भाइ बहिनीहरू। मेन्टेन गरियो कि नै भन?
हुँ।
त्यसलाई हामी वार्म ब्लडेड भन्यौँ।
हो।
तर कोल्ड ब्लडेडमा भाइ बहिनीहरू आफ्नो त्यसको बडीको कन्ट्रोलमा हुँदैन, इन्भाइरोमेन्टको कन्ट्रोलमा हुन्छ। बाहिर जस्तो इन्भाइरोमेन्ट भित्र पनि त्यस्तै। भनेपछि बाहिर धेरै नै जाडो भयो भने भित्र पनि बडीमा धेरै जाडो हुन्छ, ब्लड चिसो हुन्छ, मर्छ है। क्लियर? यति बुझ्यौ?
हजुर।
अब हेर न भाइ बहिनीहरू, अब हाम्रो यसरी को मर्छ होला त हेर त। Which of the following is not a cold blooded animal? भाइ बहिनीहरू कुन चाहिँ होइन होला? फ्रग पनि हेर भाइ बहिनीहरू मर्छ, हाम्रो स्नेक पनि हेर है, फिस पनि त्यही भएर त दुलोभित्र। तर बर्ड हेर त भाइ बहिनीहरू, हाम्रो बर्ड भनेको एप्समा पनि पर्छ, ह्युमनसँग मिल्दो मिल्दो हुन्छ कि नै भन?
यस सर, यस सर,
हो।
हुन्छ हो
यो वार्म ब्लड एनिमल हो बर्ड।
हो, यो वार्म ब्लडेड हो।
हो हेर यो हो। अब वार्म ब्लडेड भनेको रट थियो आजदेखि, कन्सेप्ट क्लियर भयो किन भनेको वार्म ब्लडेड भनेर?
Yes, sir.
हो।
हजुर sir.
ल ओके, भनेपछि हाम्रो ह्युमन म्यामल एप्सहरू वार्म ब्लडेड हो, अरू सबै बाँकी कोल्ड ब्लडेड। एन्सर के हुन्छ भन?
Bird.
B number.
Bird bird bird.
है, Accept भनेको छ, नट भनेको छ, त्यही भएर एन्सर बी भयो। Next, monohybrid cross of F2 generation genotype ratio is भन।
1:2:1.
1 1 number.
1:2:1। मैले के भनेको थिएँ, नोट लेखाइदिएको थिएँ, याद छ कि नै भाइ बहिनीहरू?
आज सर अस्ति पुरै
छ।
हो हो ल, एउटा F2 generation हुन्छ, त्यो F2 जेनेरेसनको पनि हाम्रो के हुन्छ, मोनोहाइब्रिड र डाइहाइब्रिड क्रस पढाएको थिएँ कि नै भन?
डिस्क्राइब गरेर पढाइदिनु भएको थियो। अनि
हो।
हो, मोनोहाइब्रिड हो, डाइहाइब्रिड भनेको अहिले पर्दैन है, डाइहाइब्रिड क्रस।
आज सर मोनो पढाउनु भएको थियो, डाइब्रिड भन्नुभएको थियो, हामीहरू पढ्दैन अहिले। हो।
अनि मोनोहाइब्रिडमा नि एउटा फिनोटाइप हुन्छ, अर्को जिनोटाइप हुन्छ।
हो, F1 F2।
फिनोटाइपमा 3:1 ratio हुन्छ अनि जिनोटाइप 1:2:1।
3:1 1 2 2।
यो कसरी हुन्छ बुझेको थियौ नि होइन?
Yes, sir.
S sir,
हो।
ल ओके।
cross गरेर आउँदाखेरि बुझिहाल्यो।
अनि डाइहाइब्रिडमा, डाइहाइब्रिडको कहिले काहीँ फिनोटाइप सोधिहाल्यो भने के भन्ने?
9:3:1.
हो, 9:3:3:1।
9:3:3:1।
Is to 3:1.
ल भनेपछि हाम्रो यसको एन्सर भन।
A number.
1
1:2:1.
ल next, what is the main function of red blood cell in humans?
1 number. Oxygen transport.
Oxygen.
Oxygen transport.
भाइ बहिनीहरू अक्सिजन ट्रान्सपोर्ट त भन्यौ, तर बी नम्बर किन भएन त? लु भन त मलाई। हामीलाई त थाहा छ हाम्रो आरबिसीमा अक्सिजन कार्बन डाइअक्साइड क्यारिड हुन्छ। कार्बन डाइअक्साइड हाम्रो के हुन्छ, नेकदेखि बाहिर, ए नेक भन्नाइ छ नोजदेखि बाहिर जान्छ है, लङ्समा डिफ्युज भएर। अनि हामीले लिएको फेरि के हुन्छ, अक्सिजन हाम्रो के हुन्छ, टिस्युमा जान्छ भन्ने सबैलाई थाहा छ। अब भन एन्सर बी किन भएन भन?
सर किनभने त्यो डिअक्सिजनेटेड ब्लड हो, CO2, त्यही भएर होला।
होइन, अब हेर यसको एन्सर, यो हाम्रो के छ, आरबिसी छ है। यो हाम्रो के छ भन?
RBC.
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 RBC. अनि यहाँ हाम्रो के छ, यो हाम्रो आरबिसी भयो। यहाँ हाम्रो बडीको टिस्युहरू छ, के छ भन त?
Body tissues.
बडीको टिस्यु।
टिस्यु। यहाँ हाम्रो के छ, ब्लड भेसल, ब्लड भेसलमै त आरबिसी छ, यहाँ खुनहरू छ, हो कि नै भन? यही आरबिसी मैले एउटा बोकेर यहाँ देखाइदिएको।
हजुर।
अर्को यहाँ हाम्रो के छ भन, लङ्स। यो के छ भन त?
लङ्स।
लङ्स।
लङ्स छ है। यहाँ लङ्सदेखि हाम्रो यहाँ के छ भन, हाम्रो नोज छ, हो कि नै भन?
Sir mouth.
हो, माउथको नोज छ है। नोजदेखि हाम्रो यहाँदेखि यसरी हाम्रो आउँछ नोज, नोजदेखि हाम्रो हावा लिन्छौँ कि नै भन?
हो।
हो। अनि यो नोजदेखि हावा लिँदा कहाँ पुग्छ? यहाँ पुग्छ। अब यो हावा कहाँ हुन्छ न? अक्सिजन हुन्छ हो। यहाँदेखि अब यो जुन हाम्रो ब्लड भेसलहरू हुन्छ, यो अक्सिजन कहाँ डिफ्युज हुन्छ भन? ब्लडमा। यो ब्लडको आरबिसीमा।
ब्लडमा।
यो आरबिसी कहाँ पुर्याउँछ भन? यहाँ हाम्रो सर्कुलेसन हुँदै हुँदै यो त सब जोडिएको हुन्छ है, हुँदै हुँदै यहाँ पुग्छ।
हो।
अनि यहाँदेखि अक्सिजन टिस्युमा जान्छ, ठिक छ?
हो।
अनि अब अक्सिजन टिस्युमा किन जानु परेको भाइ बहिनीहरू भन त? यहाँ अक्सिजन भनेको रेस्पिरेसन गर्नका लागि है, फुडहरूलाई ब्रेकडाउन गर्नका लागि अक्सिजन चाहिन्छ कि नै?
हो।
चाहिन्छ। अनि भाइ बहिनीहरू जब रेस्पिरेसनको बाई प्रोडक्ट, रेस्पिरेसन त सेलमा हुने हो कि नै भन त? हो। यहाँदेखि हाम्रो वेस्ट प्रोडक्टको रूपमा कार्बन डाइअक्साइड निस्किन्छ।
हजुर।
यो कार्बन डाइअक्साइड कहाँ जान्छ भन? यही ब्लडमा जान्छ, ठिक छ?
ब्लडमा।
अनि यो ब्लडदेखि हाम्रो कार्बन डाइअक्साइड फेरि यहाँ डिफ्युज हुन्छ, हेर कार्बन डाइअक्साइड। अनि यो कार्बन डाइअक्साइड फेरि यहीँदेखि गएर नोजदेखि हामी त्यो सास फ्याल्ने बेलामा के फ्याल्छौँ भन? Carbon dioxide. यो प्रोसेस क्लियर भयो?
कार्बन डाइअक्साइड पाल्छ।
यति क्लियर भयो?
हो।
तर अब यहाँ हेर एउटा इम्पोर्टेन्ट कुरा, आरबिसीले भाइ बहिनीहरू कार्बन डाइअक्साइड पनि पुर्याउँछ, अक्सिजन पनि ल्याउँछ, तर कार्बन डाइअक्साइड भाइ बहिनीहरू एकदम कम पुर्याउँछ। कति पुर्याउँछ? 3% मात्रै हाम्रो केले लिएको हुन्छ? आरबिसीले। हेर न, बाँकी 97% भाइ बहिनीहरू है, अहिलेलाई 70% भनिराख ल, 70% भाइ बहिनीहरू कहाँदेखि जान्छ थाहा छ? हाम्रो ब्लडमा के हुन्छ भन त? ब्लडमा ब्लड सेल र प्लाज्मा हुन्छ, ठिक छ?
हो।
हो।
हो। अब यो कार्बन डाइअक्साइड जब यहाँ जान्छ नि, ब्लड सेलमा 3% मात्रै जान्छ, बाँकी जति छ सब प्लाज्मामा जान्छ। कहाँ जान्छ भन? प्लाज्मामा।
प्लाज्मा।
ब्लड सेलमा के पर्छ? आरबिसी पर्छ, ठिक छ। तर भाइ बहिनीहरू कार्बन डाइअक्साइड म्याक्सिमम एमाउन्ट प्लाज्मामा डिफ्युज हुन्छ अनि प्लाज्माको थ्रुबाट यहाँ आउँछ है। तर अक्सिजन भनेको मोस्टली हाम्रो कहाँ डिफ्युज हुन्छ? प्लाज्मामा होइन, आरबिसीमा डिफ्युज हुन्छ, ठिक छ। त्यही भएर हाम्रो ट्रान्सपोर्ट त दुवै गर्छ, तर मेनली आरबिसीले केलाई ट्रान्सपोर्ट गर्छ? कार्बन डाइअक्साइड कि हाम्रो अक्सिजनलाई भन?
अक्सिजन। अक्सिजन।
अक्सिजनलाई। अब क्लियर भयो किन अक्सिजन भयो?
अँ।
Yes, sir.
Sir.
Okay ल है, ल यो प्रोसेस छ, डिटेलमा पढ्छु भाइ बहिनीहरू, जस्ट मैले रिभिजन गराइदिएँ है। Okay, next, what is the process by which plants make their own food using sunlight भाइ बहिनीहरू भन?
Photosynthesis.
Photosynthesis.
हो, फोटोसिन्थेसिस है। ल next, which part of the plant is responsible for absorbing water and nutrient from the soil? यो त भाइ बहिनीहरू सेभेन क्लास होइन 5 क्लासको नि बच्चाले भन्छ होला, लु भन।
Root. Root.
Root.
Root है। केही कन्फ्युजन छ यसमा?
छैन।
होइन।
छैन सर।
सर बुझिन भन्ने कोही छ?
होइन।
ओके ल, रुट भयो। ओके ल, next, which of the following is known as the ozone layer भाइ बहिनीहरू भन?
Stratosphere.
Stratosphere.
Stratos.
Stratosphere. ल यसमा सबैको एन्सर एउटै आयो त, म कसरी Explain गर्नु?
Yes sir.
सबैको एन्सर बी नै हो त?
हो।
ल ओके, भनिसकेपछि हाम्रो एन्सर के हुन्छ? कतिवटा लेयर हुन्छ भाइ बहिनीहरू भन? देख्दैछौ फोटो?
लेयर।
अब अर्को हेर, यो हेर है, लु यहाँ हेर हेर, हाम्रो कतिवटा स्फेयर देख्दैछौ भाइ बहिनीहरू भन? यो अर्थको पाँचवटा
पाँचवटा।
पाँचवटा छ।
के के होला भन? Troposphere, stratosphere,
Exosphere.
Troposphere, stratosphere, mesosphere, thermosphere.
mesosphere, thermosphere, exosphere. यो भाइ बहिनीहरू इम्पोर्टेन्ट छ है मेरो विचारमा, किनभने यो 10मा नि पढेको होला तिमीहरूले, हो कि नै भन? हो है, आउन सक्छ।
हो।
अब हेर भाइ बहिनीहरू, पानी पर्ने, बादल गर्जिने सबै काम कहाँ हुन्छ भन?
Troposphere.
ट्रोपोस्फियरमा। यसको भाइ बहिनीहरू यो पनि रटिहाल्ने, 0 देखि 12 किलोमिटरसम्म ट्रोपोस्फियर, 12 देखि 50, 50 देखि 80, 80 देखि 700, ठिक छ, अनि 700 देखि माथि।
ट्रोपोस्फियरमा।
ओके,
हो।
अब हेर यहाँ फिगरमै छ, फिगर हेर्ने भाइ बहिनीहरू, एरोप्लेन भनेको हाम्रो ट्रोपोस्फियरमा नि उड्न सक्छ, अर्को स्ट्राटोस्फियरमा नि उड्न सक्छ, ठिक छ। रकेटहरू भाइ बहिनीहरू स्पेसली यो हेर न, हाम्रो अर्कै टाइपको एरोप्लेन छ। नर्मली हामी बस्ने एरोप्लेन कहाँ उड्छ भन?
ट्रोपोस्फियर।
ट्रोपोस्फियरमा।
Troposphere.
जति पनि हाम्रो इन्भाइरोमेन्ट हेर्दैछौँ, पानी पर्ने, बादल गर्जिने है, सबै हाम्रो कहाँ छ भन त?
ट्रोपोस्फियर।
ट्रोपोस्फियर।
ट्रोपोस्फियरमा। अब तिमीलाई सोधिन्छ between which of the following layer ozone layer is present? Between the हाम्रो के बिट्विन भन्दा नि एबोभ ट्रोपोस्फियर, के भन त?
Above troposphere.
above.
Above troposphere.
above Troposphere है। इन the stratosphere, स्ट्राटोस्फियरमा हाम्रो ओजोन लेयर हुन्छ। यसले के गर्छ? रेडिएसनहरू, हार्मफुल रेडिएसनहरूलाई हाम्रो अर्थमा आउनबाट जोगाउँछ, हो कि नै भन? हो।
हो।
99%लाई रिफ्लेक्सन गरिदिन्छ, 1% मात्रै आउँछ। हेर त भाइ बहिनीहरू, 1% रेडिएसनले त हामीलाई कति बिगार गर्छ, सुनेको छौ कि नै? स्किन क्यान्सर भयो, स्किन बिग्रियो भनेर भन।
Yes sir.
हो, जब 1% पनि होइन भयो भने 0.1%ले यति बिगार गर्यो भनेपछि जब यो ओजोन लेयर भएन, 100% आयो भने भाइ बहिनीहरू विदिन 2 डेजमा मान्छे मर्छ, हो कि नै भन?
हो। हो।
Yes, sir.
हो।
हो है। हेर कति इम्पोर्टेन्ट छ हेर त ओजोन लेयर। अर्को हेर, यो अब पढ ल, मेजोस्फियर, थर्मोस्फियर, एक्जोस्फियर, ठिक छ।
उम्,
यसको डिस्टेन्स पनि पढ है। ल हाम्रो हेर त यहाँनिर यो के को फिगर हो भन? के हो यो? सेटेलाइट होइन?
सेटेलाइट अँ।
हो, थर्मोस्फियरमा हुन्छ। ल क्लियर छ, यसको एन्सर बी हुन्छ। नेक्स्ट भन त, the gland which control other gland is called?
Pituitary.
Pituitary gland.
Pituitary gland भाइ बहिनीहरू, पिट्युटरी ग्ल्यान्डको अर्को नाम?
Master gland.
Master gland.
हो। ल हेर, हाम्रो पिट्युटरी ग्ल्यान्डलाई हामी के भन्छौँ यहाँ हेर,
Master gland अँ।
पिट्युटरी ग्ल्यान्ड है, पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डलाई मास्टर ग्ल्यान्ड, यसले हाम्रो के गर्छ? अरू ग्ल्यान्डलाई कन्ट्रोल गर्छ कि नै भन?
हो।
तर भाइ बहिनी तिमीहरूलाई मैले भनेको थिएँ यसलाई पनि कन्ट्रोल गर्ने एउटा ग्ल्यान्ड हुन्छ जसलाई हामी के भन्छौँ? Master of master gland.
Master of master gland.
मैले भनेको थिएँ हो, हेर मास्टर अफ, त्यतिखेर कसैले मिलाएको थिएन भाइ बहिनीहरू, आज मिलाउ त ल। मास्टर अफ मास्टर ग्ल्यान्ड कसलाई भन्छ?
Hypothalamus. Hypothalamus.
Master of master हो। ल हेर, मास्टर अफ मास्टर ग्ल्यान्ड भनेको हाम्रो के भयो भन?
Hypothalamus.
Hypothalamus.
Hypothalamus. Clear?
Yes, sir.
Yes, sir. हो।
Okay ल next, insulin is produce by भन। इन्सुलिन भनेको के हो भन त? हार्मोन हो कि नै?
हो।
हो।
हो। कसले प्रोड्युस गर्छ?
Pancreas.
Pancreas है। पेनक्रियाज। पेनक्रियाजमा भाइ बहिनीहरू तिनवटा सेल हुन्छ। कुन कुन सेल हुन्छ भन त?
Beta cell. Alpha,
Alpha.
हो ल हेर, Alpha sale, बिटा सेल र के हुन्छ?
beta. Alpha cell.
Delta cell.
Glucagon.
Delta cell. Alpha, beta र डेल्टा सेल। भाइ बहिनीहरू अल्फा सेलले के सेक्रेट गर्छ? ग्लुकागोन। बिटा सेलले इन्सुलिन।
सर,
हजुर
त्यो सी नम्बरमा डेल्टा हो त्यो।
डेल्टा हो है। कहाँनिर हो यो डेल्टा है?
डेल्टा।
के पढेको छौ फिजिक्समा? अब यसलाई डेल्टै लेखेको छ है, डेल्टा सेल बुझ्ने ल। यहाँ चाहिँ
ठिक छ।
यसलाई डेल्टै भन्छ भाइ बहिनी, डेल्टै जस्तो लाग्यो है, डेल्टै भन्छ। अल्फा भयो, यो बिटा भयो, यो भनेको गामा भयो, यो भनेको डेल्टा भयो हैन।
Delta.
ल हेर, डेल्टा सेलले सोमेटोस्ट्याटिन सेक्रेट गर्छ।
थाहा छ सर।
भाइ बहिनीहरू इन्सुलिन कस्तो पेसेन्टलाई दिन्छ भन त? जो डायबिटिक पेसेन्ट हुन्छ नि भाइ बहिनीहरू, हो डायबिटिज पेसेन्टलाई हेर न, डिएम भन्छ, डायबिटिज पेसेन्टलाई इन्सुलिन किन दिन्छ भाइ बहिनी?
डायबिटिस।
डायबिटिज पेसेन्टमा ग्लुकोज बढी हुन्छ कि नै ब्लडमा भन?
हो।
हुन्छ। अब यो ग्लुकोजलाई घटाउनु पर्यो कि नै?
हो।
घटाउनका लागि हाम्रो के दिन्छ भन? इन्सुलिन है।
इन्सुलिन।
अब भाइ बहिनीहरू ग्लुकागोन, भाइ बहिनीहरू ग्लुकागोनले इन्सुलिनको उल्टो काम गर्छ। यो ग्लुकागोनले ग्लुकोज लेभललाई के गर्छ भन? बढाउँछ। इन्सुलिनले ग्लुकोज लेभललाई के गर्छ? घटाउँछ। अनि यो सोमेटोस्ट्याटिनले दुवैलाई के गरिदिन्छ? इन्हिबिट हानिदिन्छ। ठिक छ, दुवैलाई ब्यालेन्स गर्ने काम गर्छ। ल क्लियर भयो यति?
Yes, sir. हो।
भनेपछि हाम्रो बिटा सेल अफ पेनक्रियाज यति होला होइन आजको।
हो।
ल के हुँदैछ? ल ओके, अब सबमिट गरौँ है हामी। ल सबै क्लियर छ?
छ।
ह्यान्डराइटिङ बुझेको छ?
Yes, sir.
Sir.
Okay ल अब आजलाई यति गरौँ है।
Yes, sir.
Next class के को छ?
Chemistry.
Chemistry. ल सबैजना केमिस्ट्री पढ्ने हो कि?
नेक्स्ट अहिले विक्रम सर अहिले सायद अनलाइन हुनुहुन्न, हामी इङ्ग्लिसको गर्छौँ है अहिले।
ए ल इङ्ग्लिसको हुन्छ। Okay, thank you everyone.
Thank you, sir.
Thank you, sir.
Sir.
Recording off गरिहाल ल। 5 मिनटको लागि ब्रेक छ है।